नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। शङ्कर पोखरेल ओलीको खल्तीबाट आएका महासचिव हुन्। उनी जनताको बीचमा कम जान्थे। अध्यक्ष कमरेडलाई रिझाउँदा रिझाउँदा कति जोर जुत्ता च्यातियो त्यसको लेखाजोखा छैन। उनलाई बालकोट धेरै दाङमा कम पाइन्थ्यो। जनताले ल त नि त्यतै बस भन्दै संसदको ढोका बन्द गरिदिए। भुइँमा जो पुग्दैन ऊ माथिबाटै पछारिन्छ भन्ने उदाहरण शङ्कर पोखरेलको हारमा देखियो। विचारमा बलिया भए पनि व्यवहारमा कमजोर देखिएका पोखरेल अबको 5 वर्ष के गरी बिताउलान्, प्रश्न अजीब छ। ईश्वर पोखरेल एमालेका वरिष्ठ उपाध्यक्ष हुन्। एमाले भित्र निकै छुच्चा पोखरेललाई काठमाडौँ 5ले हारको स्वाद चखाइदियो। सरकार र शक्तिमा हुँदा नैतिक अनैतिक सबै गर्न भ्याएका पोखरेललाई योभन्दा ठुलो सबक के होला? कोरोना महामारीमा गरेका शङ्कास्पद गतिविधि र पार्टीभित्र भीम रावल, घनश्याम भूषालहरूलाई पाखा लगाउन खेलेको भूमिकाले उनलाई दण्ड दिएको छ। ओलीको दाहिने हात हुँ भन्दै हिँड्ने भक्तपुरका महेश बस्नेत आजभोलि हारको पीडामा मौन छन्। आफ्नै छुच्चो बोली र बालेनहरूको विरोध गर्दा चुनाव हारियो भन्ने समीक्षा गर्दैछन् सायद। बस्नेतसँगै सांसद अपहरणको आरोप खेपेका पूर्व आइजिपी सर्वेन्द्र खनाल एमालेबाट टिकट पाएकै कारण हारे। मोरङमा मेडिकल माफियासँग भानुभक्त ढकाल पराजित भएका छन्। स्वास्थ्य मन्त्री हुँदा गरेको अनियमितता र देखाएको तुच्छ शैलीकै परिणाम चुनावमा देखाइदिए जनताले। उपाध्यक्ष सुरेन्द्र पाण्डेले चितवनमा घन्टीसँग चुनाव हारे। प्रदीप गेवालीको उस्तै बिजोगपूर्ण हार भएको छ। एमालेमा आउन बित्तिकै भीम रावलको भाग खोज्न सफल भएका लेखराज भट्टको हार पनि निकै स्वादपूर्ण छ। विशाल भट्टराई, शेरबहादुर तामाङ लगायतको हारले मै हुँ भन्नेहरूलाई सन्देश दिएको छ। ओलीबाका असली छोरी झैँ दम्ब फुलाएर हिँड्ने कञ्चनपुरकी निरुदेवी पाल र स्याङ्जाकी पद्मा अर्याल 5 वर्ष संसद बाहिर भएका छन्। ओलीकै संरक्षण पाएर 70 करोड हान्देकै हो भन्ने गोकुल बास्कोटाले बल्ल तल्ल जिते। इलाममा सुभाष चन्द्र नेम्वाङको धोती झन्डै खुस्किनबाट बचेको छ। धाँधली गर्दै चुनाव जितेको आरोपमा अर्का उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सर्वोच्चमा मुद्दा परेको छ। ओलीका सहयात्री अझ भनौँ आधा भजन मण्डली यतै छुटेको छ। अब संसद छिर्न पनि ओलीका लागि साहस जुटाउनु पर्ने भएको छ, किनकि केन्द्रदेखि प्रदेशसम्म सरकारविहीन बन्ने अवस्था बन्दैछ। तैपनि ऊ सरकार बनाउने दौडधुपमा केन्द्रित बनेको छ। त्यसो भए अब के होला एमालेको अवस्था? सरकारको प्रतिपक्ष वा संसदको सत्ता पक्ष आफ्नै नेतृत्वमा सरकार बनाउन कति सम्भव? गठबन्धन भत्काएर एमालेको सरकार बन्ने सम्भावना छ? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। कार्यक्रमको सुरुवातमा आजको केही प्रमुख प्रसङ्गबाट कार्यक्रमको सुरुवात गरौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा विरोधका स्वरहरू बाहिरिन थालेका छन्। समानुपातिकतर्फ पाएको 13 सिट बाँडफाँटमा चलखेल हुन थालेको आरोपसहित एक पक्षले असहमति जनाएको छ। पार्टी बनेको 5 महिनामै चुनावमा गएर 20 सिट जितेको स्वतन्त्र पार्टीभित्र पुरानै दलको जस्तो स्वेच्छाचारी शैली देखिएको भन्दै प्रत्यक्षतर्फ चुनाव लडेका केही नेताले असन्तुष्टि जनाएका छन्। पार्टीको विधि पद्धति र बन्द सूचीको क्रम सङ्ख्या जस्ता सामान्य मान्यताहरू मिच्न खोजेको भन्दै नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। यो भनाइ तपाईँलाई हामी देखाउन गइरहेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको एउटा तपाईको लोकसेवा भन्नुहोस्, त्यो लोकसेवामा पास भएर आउनुभएका जो साथीहरू हुनुहुन्छ, साथीहरूलाई चाहिँ जस्ताको तस्तै पठाउनु पर्छ। हामीले के भनेका छौँ त्यतिखेर भोट माग्दा जाँदा ठुलो छाती बनाएर खुल्ला दिलले भनेका छौँ, अरू पार्टीभन्दा हामी फरक छौँ। यस कारणले फरक छौँ कि हामीले एसियामै पहिलोचोटि डिजिटल डेमोक्रेसीको सुरुवात गरेका छौँ। त्यस कारणले हाम्रो पार्टीको मूल लाइन भनेकै डिजिटल डेमोक्रेसी हो, त्यसमा तलमाथि नहोस् भन्ने एउटा हाम्रो ध्यानाकर्षण थियो। हामीले जम्मा 20 सिट पायौँ। 20 सिट पाउनुको मतलब के हो त? आम जनताले के भन्नुभयो भने रवि लामिछानेज्यूको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षमा बस्नुपर्छ।
पार्टी जन्मिएको केही समयमै यो पार्टी यति बेला चाहिँ असहमतिमा फसेको छ। अहिले यो समयमै असन्तुष्टि बाहिरिनु पक्कै पनि सुखद होइन। अहिले स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद वा नेताहरूबाट एकै खाले विचार पनि सार्वजनिक भइरहेका छैनन्। यो पार्टीको विचार के हो, सिद्धान्त के हो, मार्गदर्शन के हो, गन्तव्य के हो, अहिले आम रूपमा यस्ता प्रश्न स्वतन्त्र पार्टीमाथि उठिरहेका छन्। चुनावको परिणामले धोका दिएपछि नेतृत्वको कमजोरीलाई स्वीकार्दै नेकपा माओवादी केन्द्रका युवाहरूले पार्टी पुनर्गठनको अभियान सुरु गरेका छन्। माओवादी केन्द्रका युवा केन्द्रीय सदस्यहरू लेखनाथ न्यौपाने, हिमाल शर्मा, रामप्रसाद सापकोटा दिप्सिका, रामदीप आचार्य, डिपी ढकाल, रञ्जित तामाङ लगायतको समूहले यति बेला चाहिँ पार्टी पुनर्गठनको अभियान सुरु गरेको छ र उसले आगामी निर्वाचनका लागि या त त्यो निर्वाचनसम्मका लागि माओवादी प्रतिपक्षमै बस्नुपर्ने आवाज समेत उठाइरहेको छ। नेपाली कङ्ग्रेसभित्र महामन्त्री गगन कुमार थापाको प्रधानमन्त्री दाबी निकै बलियो बन्दै गएको छ। सभापति शेरबहादुर देउवाले संसदीय दलको नेताका लागि गृह कार्य चलाइरहँदा महामन्त्री थापाले भए सहमति नभए देउबा विरुद्धै लड्ने घोषणा गरेपछि अब थप रस्साकसी चलिरहेको छ। तर गगनलाई रोक्न गठबन्धनभित्रबाट प्रचण्ड माधव सहित संस्थापन इतर समूहबाटै शेखर कोइराला सक्रिय बनेको विषयले समेत तरङ्ग मचाएको छ, किनकि उनले संसदीय दलको नेतामा दाबी गरेका छन् र संसदीय दलमा उनको अङ्कगणित कमजोर छ। अब लागौँ आजको मूल विषयतर्फ। हुन त एमाले अध्यक्ष केपी शर्मा ओलीको 100 सिट प्रत्यक्षमै जित्ने दाबी थियो, त्यसमाथि तलमाथि भए 2-4 सिटको मात्रै फरक हुने प्रक्षेपण उनले गरेका थिए। तर ओली मात्र 44 सिटको मालिक बनेका छन्। आकलनको आधाभन्दा धेरै सिट कम एमाले ल्याएको छ। तथापि पहिलो मतसहित समानुपातिकमा 34 सिट पाएपछि एमालेको कुल सङ्ख्या 78 कायम भएको छ। यो सँगै एमाले संसदको दोस्रो ठुलो शक्ति बनेको छ। तर आफ्ना विरुद्ध भएको चौतर्फी घेराबन्दी तोडेर निकालेको मत परिणाम भने ओलीको निकै ठुलो सफलता हो। एमालेलाई पत्ता साफ बनाउँछु भनेकाहरू आफै बढारिने अवस्थामा छन्। तथापि एमालेको साख जोगिएको छ, तर सरकार बनाउने सङ्ख्या भने एमालेसँग छैन। तैपनि कसरत चलिरहेको छ। कसरी आफ्नै नेतृत्वमा सरकार बनाउने गम्भीर गृह कार्यसहित अनेक तानाबाना बुनिरहेको एमाले सत्ताको जोड घटाउमा छ। तर आफ्नै हेभी वेट नेताहरूको पराजयले एमालेको आत्मविश्वास कमजोर देखिन्छ। पहिले जस्तो दम्भ अब अलिक कम भएको छ। सत्ताका लागि चलखेल गर्न सक्ने वरिष्ठ उपाध्यक्ष र महासचिवकै हारले थिलथिलो परेको एमालेमा एक स्वर पनि देखिएको छैन। तथापि नेताहरू हारलाई हार मान्न तयार छैनन्। जेसुकै अवस्थामा हारिएको होस्, हार त हार हो, इतिहास जित्नेहरूको लेखिन्छ भन्ने मान्यता स्थापित छ। यस्तो बेला शक्तिशाली पार्टीका महासचिवको हारले अनेक सङ्केत गरेको छ। अब आफ्नै हारबारे नेताहरूको धारणा के होला? उनीहरू भन्छन्, एउटा हारले तात्विक भिन्नता राख्दैन, अब आगामी गन्तव्यबारे स्पष्ट भएर बस्छौँ। महासचिव शङ्कर पोखरेलको यो भनाइ हेरौँ।
समग्र पार्टीको एजेन्डा स्थापित हुन बाँकी छ, तर ती एजेन्डाहरू सही छन्। र म के ठान्छु भन्दाखेरि ती एजेन्डाहरूलाई जनताका बिचमा लगेर स्थापित गर्ने कुरामा चाहिँ स्वाभाविक रूपमा चाहिँ म बाहिर रहने कुराले सङ्गठन निर्माणमा थप योगदान पुग्न सक्ने अवसरका रूपमा लिन्छु। किनभने पार्टी अध्यक्ष स्वाभाविक रूपमा चाहिँ समग्र कामको नेतृत्व गर्ने हिसाबले उहाँ राजकीय काम सहित पार्टी कामको नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ। तुलनात्मक हिसाबले सङ्गठनात्मक काममा महासचिवको भूमिकाका लागि चाहिँ यसलाई अवसरका रूपमा पनि प्रयोग गर्न सकिन्छ भन्ने म ठान्छु। त्यस अर्थमा एक प्रकारले कहिलेकाहीँ हुन्छ नि नकारात्मकताभित्र सकारात्मकता, कालो बादलमा चाँदीको घेरा भन्ने जुन एउटा भनाइ छ हाम्रो नेपाली समाजको, त्यो चिज नेकपा एमालेका हकमा पनि यो चुनावको परिणाम भविष्यमा बहुमतको पार्टी निर्माण गर्नका लागि एउटा आधार बन्न सक्छ भन्ने म ठान्छु। दुनियाँमा सफल राजनीतिज्ञहरू अनेकन पटक चुनाव हारे दृष्टान्त पनि छन्। अब्राहम लिङ्कनै कतिपटक चुनाव हार्नुभयो, उहाँको राजनीतिक व्यक्तित्व अवसान भयो भनेर भने भए अमेरिकाको सफल राष्ट्रपति भन्ने कुरा हामीले देख्न पाउने थिएनौँ। त्यस अर्थमा एउटा चुनावको हारजितबाट मान्छेको चाहिँ व्यक्तित्वको अवसान वा उदय भन्ने खालको कुरा हुँदैन। जित्ने चाहिँ उदय हुने, हार्ने चाहिँ अवसान हुने हुन्छ। र राजनीति अनेक प्रकारको चुनाव भने चाहिँ अनेक प्रकारको जोडगडावको परिणाम हो। त्यसले राजनीतिक व्यक्तित्वको निर्माणमा त्यति ठुलो अर्थ राख्दैन। त्यसमाथि यस्तो बेलामा जति बेला चाहिँ पार्टीका एजेन्डाहरू स्थापित हुन बाँकी नै छन्, हो तपाईँले भने कुरा एउटा कुरा हुन्थ्यो, पार्टीका एजेन्डाहरू स्थापित हुने, महासचिव चुनाव हार्ने कुरा भएको भए स्वाभाविक रूपमा एजेन्डालाई कार्यान्वयन गर्ने कुराहरूमा एक खालको ग्याप रहन्थ्यो। तर पार्टीका एजेन्डाहरू स्थापित गर्न बाँकी नै छ। त्यो भूमिका चाहिँ बलियो राजनीतिक अभियानद्वारा, सङ्गठन निर्माणद्वारा गर्नुपर्ने छ। त्यस्तो अवस्थामा महासचिव चाहिँ राजकीय कामबाट अलग हुने अवस्था जनमतले सिर्जना गर्दैको कुरालाई अवसरका रूपमा प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। वास्तवमा भन्ने हो भने यो जुन परिणाम छ यो मुलुकका लागि चाहिँ हितकर छैन।
अब हार्नेहरूले हारे पनि जित्नेहरू मत परिणामबाट खुसी छन्। अध्यक्ष ओलीको व्यक्तित्व र एमालेको विश्वासका कारण जनताले मत दिएको उनीहरूको बुझाइ छ। ओलीलाई प्रधानमन्त्री बनाएर सरकारमा जानेसम्मको तयारी नेताहरूले गरिरहेका छन्। तर जोड घटाउ निकाल्दा आफ्नो पक्षमा अङ्क छैन। अङ्क भएकाहरू पनि एमालेप्रतिको विकर्षण र सत्ता गठबन्धनप्रतिको आकर्षणमा छन्। यसले एमालेमा जितेर पनि सत्तामा नपुग्ने हो कि भन्ने डर अधिकांशमा देखिन्छ। तथापि उनीहरू गठबन्धनले एक कदम चाल्दा आफू दुई कदम चाल्ने तयारीमा छन्।
श्रद्धेय अध्यक्ष केपी ओलीमाथि विश्वासको कारणले नै जनताले त्यहाँ प्रतिनिधि सभामा सबभन्दा बढी सिट दिएको हो। यद्यपि हामीले सोचे अनुसारको सिट आइसकेका छैन, आएको हामीले प्राप्त गरेका छैनौँ, तर जे आएको छ त्यो विगतभन्दा चाहिँ राम्रो छ। र सबभन्दा ठुलो पार्टी र ओलीजीप्रतिको विश्वास हो कि जे बोल्छ यो पार्टीले त्यो गर्छ। र अहिले जति हामीले उपलब्धि प्राप्त गरेका छौँ त्यो सन्तोषजनक छ। एकदमै राम्रो त म भन्न सक्दिनँ, तर सन्तोषजनक छ। किनकि प्रतिनिधि सभामा पनि हामी पहिलो पार्टी भएका छौँ, प्रदेश सभामा पनि हामी पहिलो पार्टी भएका छौँ।
सरकार गठनमा चाहिँ के गर्नुहुन्छ? किनभने केन्द्रमा त मङ्सिर 4 ओली सरकार भनेको थियो, त्यो सम्भव भएन।
होइन, अब यसो छ, यो चाहिँ अब समानुपातिको सबै रिजल्ट आइसकेपछि हामी सरकार बनाउने कि नबनाउने, प्रतिपक्षमा बस्ने त्यो विषयमा छलफल गर्छौँ। हामी अहिले सरकार बनाउने प्रयत्न गरिरहेका छैनौँ। यो म्यान्डेट काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले पाएको छ। हामी चाहन्छौँ उहाँहरूले सरकार बनाओस्। हामी बाहिरबाट राम्रो कुरालाई समर्थन गर्छौँ। यदि उहाँहरूले बनाउन सक्नु भएन भने मात्रै हामीले विचार गर्ने कुरा हो। र अहिलेसम्म हाम्रो सोच भनेको प्रमुख प्रतिपक्षमा बस्ने नै हो।
एमालेलाई सरकार बनाउने गरी जनताले एकल बहुमत दिएका छैनन्। कुनै पनि एमाले मात्रै नभएर कुनै पनि पार्टीलाई यति बेला चाहिँ सरकार बनाउनका लागि एकल बहुमत सहित निर्वाचित बनाएर पठाएका छैनन्। यसले सरकार गठनका लागि अन्य दललाई च्याप्नै पर्ने बाध्यतामा ठुला दल छन्। एकातर्फ गठबन्धनको नेतृत्व गरेको कङ्ग्रेसले आफ्नो अङ्क गणित मिलाइरहेको छ भने गठबन्धन साथमै रहेकाले ओलीलाई भन्दा देउबालाई सहज पनि छ। गठबन्धन कायमै रहन्छ भन्ने ग्यारेन्टी देउबालाई भने मिलेको छैन, किनकि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्नुपर्ने माग गरेका छन्। आलो पालो प्रधानमन्त्री र त्यसमा पनि पहिलो पालो आफ्नो हुनुपर्ने दाबीसहित प्रचण्ड अघि सरेपछि देउबा केही सङ्कटमा छन्। त्यही फाइदा ओलीले उठाउन खोजिरहेका छन्। मतलब गठबन्धनमा असन्तुष्टि फैलिएर आफ्नो नेतृत्व स्वीकार्न प्रचण्ड आइपुगे नाइ नभन्ने पक्षमा ओली छन्। यसका लागि तालमेल मिलाउन एमालेका नेताहरूले खुमलटार आउजाउलाई बढाइरहेका छन्। केही दिन अघि मात्रै एमाले सचिव रघुवीर महासेठ प्रचण्ड निवासमै पुगेर संवाद अघि बढाएका थिए। तथापि प्रचण्डलाई फकाउँदै गरेको कुरा नेताहरू स्वीकार्ने पक्षमा छैनन्। सरकार बनाउने सम्भावना कायम रहेको तर त्यसका लागि प्रस्ताव लिएर अन्य दलहरू आउनुपर्ने आवाज एमालेका नेताहरूको छ।
कोही अरू हामीसँग मिल्नेछ भने उहाँहरूले निर्णय गरोस्, होइन? तर एमाले कोहीसँग मिलेर जाँदैन। एमाले आफैले लिडिङ गर्छ, आफैले नेतृत्व गर्छ। ठिक छ, अहिलेको जनमत नेपाली जनताले नेकपा एमालेलाई मेजोरिटीको सरकार दिन चाहेका हुन् र अहिलेको गठबन्धन एउटा कुरामा मात्रै सफल भयो कि नेकपा एमालेलाई बहुमत हुनबाट रोक्ने कुरामा उहाँहरू सफल भयो। निर्वाचनको परिणाम हिसाबले उहाँहरू पनि असफल हुनुभयो, किनभने निर्वाचनभन्दा अगाडि उहाँहरूको मत सङ्ख्या र उहाँहरूको चाहिँ पार्लियामेन्टको कम्पोजिसन 2/3 थियो र अहिले गठबन्धन गरेर चुनाव लडेर पनि तपाईँको चाहिँ बहुमत समेत ल्याउन नसकेर अब विभिन्न अन्य दलहरूको चाहिँ चोटाकोटा चाहार्दै हिँड्नुपर्ने अवस्था पुगिसके पछाडि दुईटा प्रमुख दलहरू मिलेर सरकार गठन हुन्छ भन्ने कुरा त परिकल्पना गर्न सकिँदैन अहिले। र एउटा मात्रै कुरा के हो भने प्रमुख राजनीतिक दलले अरू दलहरूलाई मिलेर सरकार बनाउने कुरा होला र त्यसो हुँदा एमाले अहिले नै यो रेसमा हामी छैनौँ। फेरि एमालेसँग मिल्नुको विकल्प रहन्छ कि भन्दै अन्ततिर बार्गेनिङ गर्न, त्यो पनि त्यो एमालेसँग शुद्ध मनले होइन कि यता गठबन्धनमा रहेको काङ्ग्रेससँग बार्गेनिङ अलिक ठुलो पावर बढाउन सकिन्छ कि हामी यतातिर पनि त्यस्तै तिमीहरूले राम्रोसँग हामीलाई स्थान दिएनौ भने एमालेतर्फ पनि हामी जान सक्छौँ भनेर भन्नु भने चाहिँ त्यो गठबन्धनको दलहरूको बिचमा चाहिँ उहाँहरू त्यो त्यहाँ डर पैदा गरेर अलिक बढी प्राप्त गर्ने उहाँहरूको चाहिँ खेल हो। त्यति यो खेलमा कोही लाग्दैन। काङ्ग्रेस पनि क्लियर होस्।
प्रधानमन्त्री नै दिए प्रचण्ड आउन सक्ने सम्भावना पनि छ, तर जसरी पनि ओलीलाई प्रतिपक्षमै राख्ने दाउ देउबाको देखिन्छ। कतिपय एमाले नेताहरू प्रचण्ड माधवलाई ठुलो बनाएर फकाउनुको सट्टा कङ्ग्रेससँगै मिलेर जाने विकल्प पनि सोचिरहेका छन्। जस्तो कि उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ, सुरेन्द्र पाण्डे र महासचिव शङ्कर पोखरेलले कङ्ग्रेसले चाहे निस्वार्थ समर्थन दिन तयार रहेको सन्देश समेत दिएका छन्।
तर देउबाले एमालेलाई सहयात्री बनाउन चाहेका छैनन्, बरु उनी स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र जनमत पार्टीका अध्यक्ष सीके राउतलाई खुसी बनाउन लागि परेका छन्। त्यसो हुँदा प्रचण्ड माधव बिना नै सरकार बन्ने कङ्ग्रेसीहरूको बुझाइ छ, किनकि प्रचण्ड माधवहरूको माग धान्न नसक्ने खालको भएको देउबा निकटस्थ नेताहरूको बुझाइ छ। किनकि प्रचण्ड भए प्रधानमन्त्री नभए राष्ट्रपतिको माग गरिरहेका छन् भने माधव नेपाल दुई दुई वर्ष देउबा प्रचण्डलाई प्रधानमन्त्री बनाएर आफू एकै वर्ष भए पनि प्रधानमन्त्री बन्ने तयारीमा छन्। त्यति नभए राष्ट्रिय पार्टी नै नबने पनि सभामुख पाउनुपर्ने मत माधवको छ, तर देउबा अन्य पार्टीलाई जोड घटाउ मिलाउन खुसी बनाउन खोजिरहेका छन् र उनले गणित पुगे प्रचण्ड माधवलाई समीकरणबाटै किक हान्नेसम्मको तयारी गरेको देखिन्छ। यो प्रचण्डलाई अत्याउन हो कि या त सत्ता हत्याउन हो, शङ्काकै विषय छ। तर एमाले गठबन्धनको पोल्टाबाट खसेको भुइँमा पुग्न नपाउँदै टिप्ने दाउमा छ। गठबन्धनले कस्तो कदम चाल्छ त्यसकै आधारमा रणनीति बनाउने उसको तयारी देखिन्छ। मिले स्थायी सरकार दिने एमालेको कुराले धेरै कुराको सङ्केत समेत गरेको छ।
आवश्यक परे हामी स्थिर सरकारका लागि हामी तयारी छौँ।
त्यसका लागि को कोसँग सहकार्य हुन सक्छ?
तिनवटा कुरा हाम्रो मुख्य कुरा त राष्ट्रिय स्वाधीनता र यो अब नेपालको स्वाधीनता र स्वाभिमानको रक्षा पहिलो कुरा। दोस्रो कुरा समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षाको परिपूर्ति र तेस्रो कुरा लोकतन्त्र, संविधान र सङ्घीयता कार्यान्वयन र यसका लागि स्थिर सरकार 5 वर्षको। यसका लागि हामीले जे जस्तो भूमिका खेल्नु पर्ने हो त्यसका लागि हामी तयार छौँ। अहिले पनि अनेकौँ फुलबुट्टे सारीको कुरा नै चलिरहेछ। त्यसैले त्यसको तुलनामा उत्तम विकल्प जे हो त्यसका लागि एमाले बाधक बन्दैन मात्रै भने मैले।
अन्य दलसँग त्यो संवादहरू वार्ताहरू भइरहेको छ?
त्यो संसदभित्रै छौँ, संवाद त भइरहन्छ।
जस्तो नेकपा माओवादी केन्द्रसँग फेरि सरकार गठनसम्मको या त तालमेल बनाउनेसम्मको कुरा पनि बेला बेला चर्चामा आइरहन्छ।
अब प्राविधिक कारण लोकप्रिय, अत्यधिक लोकप्रिय मत हाम्रो हुँदाहुँदै पनि अब सिटमा गठबन्धनको कारणले हामी झन्डै झन्डै 28वटा सिट त 500 भन्दा बढी कम मतान्तरले हार्यौँ, होइन, विजय प्राप्त गर्न सकेनौँ। त्यस कारण हामी दोस्रो दल छौँ। हाम्रो नै भूमिका त हुन्छ। त्यो भूमिका संसदीय संस्कार मूल्य मान्यताका साथ शिष्टाचार भेट हामीले गरेको हो। वैयक्तिक रूपमा पनि हुन्छ, सङ्गठनिक रूपमा पनि हुन्छ। त्यसबाहेकको अतिरिक्त पहल प्रयत्न अब गठबन्धन कसरी जान्छ, गठबन्धन निरन्तरै बनाउने भन्छ भने उसको कुरा हेरौँ, होइन होइन नयाँ ढङ्गले जानु पऱ्यो। एमाले ओपन भएन, सहयोगी बनेन भन्ने आरोप लगाउन दिँदैन एमाले।
तथापि अहिले पनि सत्ताको साँचो प्रचण्डकै हातमा छ। प्रचण्डले चाहे गठबन्धनकै बलमा सहज सरकार बन्न सक्छ, तर उनी आफू खुम्चिए पनि शक्तिशाली बन्ने लाइनमा छन्। त्यसका लागि दिए देउबासँगै नत्र एमालेसँग मिल्ने चेतावनी गठबन्धनभित्र दिइरहेका छन्। किनकि पहिले कङ्ग्रेसको पक्षमा जनमत नहुँदा देउबालाई प्रधानमन्त्री बनाएको तर्कसहित नयाँ सरकारको नेतृत्वमा आफै पुग्नुपर्ने दाबी प्रचण्डले अघि सारेका छन्। तर देउबाले यसलाई बार्गेनिङ टुल्सका रूपमा मात्रै बुझेका छन्। देउबालाई दबावमा राख्न प्रचण्ड निकटका नेताहरूले एमालेसँग समेत सहकार्य हुन सक्ने बताइरहेका छन्। तर व्यक्तिगत रूपमै पुगेर गाली गलौज र तिक्तता साधेका ओली प्रचण्ड वा माधव एक ठाउँमा आउलान् त? निकै ठुलो प्रश्न छ, त्यसको जवाब यो हुन सक्छ।
एकता भर्खरै हुन्छ। उहाँहरूले के शर्त राख्नु भएको छ भने पालै पालो दुई दुई वर्ष चाहिँ केपी ओली र चाहिँ प्रचण्डले चाहिँ नेतृत्व गर्ने र एक वर्ष माधव नेपालले नेतृत्व गर्ने हो भने अहिले भर्खरै मिल्छ, उहाँहरू त्यसैमा मिलिहाल्छ।
मिलिहाल्छ।
र उहाँहरू बहसै गरिरहनु भएको छ। अहिले उहाँहरू बहसै के गर्नुभएको छ भने हिजो दुईजनाको मात्रै बहस थियो, माधव नेपाललाई चाहिँ त्यो बहसबाट बाहिर राखेका थिए। आज चाहिँ माधव नेपाललाई पनि त्यहाँ राखेर चाहिँ उहाँहरूले के गरिरहनु भएको छ भने त्यसमा उहाँहरू चाहिँ सहमत हुन पनि सक्नुहुन्छ। हेर्नुहोस्, अब त्यसमा पहिलाको हुने भन्नेमा अहिले चाहिँ फेरि त्यहाँ पनि प्रचण्डजीको के हुन्छ भने उहाँले अब उधारो लिने पक्ष हुनुहुन्न। हिजो चाहिँ उधारो लिँदाखेरि पार्टी नै फुट्यो होइन, आज उहाँले चाहिँ उधारो होइन, उहाँ नगदमा चाहिँ प्रचण्डलाई दिने हो भने त्यो एकता सजिलै हुन्छ, फेरि गठबन्धन भत्किन्छ। प्रधानमन्त्रीलाई अहिले भर्खरै प्रधानमन्त्रीको रूपमा दाहाललाई अघि सारेर 2 वर्षपछि ओलीलाई चाहिँ दिने शर्तमा जाने हो भने र एक वर्ष माधव नेपाललाई दिने हो भने यी तिनवटा पार्टीहरू एकैछिनमा यो घोषणा हुन तुरुन्तै सक्छ। र उहाँहरू तिनैजनाले एकअर्कालाई जसरी भन्नुभएको छ होइन, माधव नेपाललाई देख्दा ओलीले कुल्ला गर्नुपर्छ, ओलीलाई देख्दा माधव नेपालले चाहिँ बान्ते गर्नुपर्ने होला भनेर त्यहाँ कि नेताले लेखिरहेछन् भनी बोलिरहेको थिए होइन। अब ओलीलाई देख्ने बित्तिकै अब प्रचण्डजीको त टाउकै फुट्ने होला होइन। अब भनेपछि यी उहाँहरूले आफ्नो आफ्नो नेताहरूको बिचमा जुन तिक्तता बनाउनु भएको छ नि, व्यक्तिगत तहको तिक्तता, त्यो तिक्तता मात्रै अहिले बाधक हो।
अब विगतका तिता मिठा सबै भुलेर एमाले माओवादी एक हुने अवस्था आउन पनि सक्छ। मात्र प्रधानमन्त्रीमा कुरा अड्किएको छ। प्रचण्डले राजनीतिमा जे पनि जाहेज छ भन्ने भाष्य पछ्याउँदै पाँच दलीय गठबन्धनलाई भत्काएर एमालेसँग गठबन्धन गरे आश्चर्यजनक हुने छैन। केही महिनाका लागि यो देशको प्रधानमन्त्री उनी नै बन्नेछन्। त्यस्तो भएमा ओलीको पहिलो योजना सफल हुनेछ, जस्तो कि प्रचण्डलाई प्रधानमन्त्री दिएर एमालेबाट फेरि राष्ट्रपति बनाउने, सभामुख लगायतका पद पनि एमालेकै पोल्टोमा हाल्ने, प्रचण्डलाई प्रधानमन्त्री दिएको केही थान मन्त्री समेत प्रचण्डलाई दिने। केही महिनापछि अर्को चाल चल्ने मुडमा ओली छन् र त्यो चाल प्रचण्डका लागि निकै महँगो पर्न सक्छ। त्यसले थप अस्थिरता समेत निम्ताउने खतरा छ। तर एमालेको नेतृत्वमा सरकार बनाउन कि प्रचण्ड तयार हुनै पर्नेछ कि कङ्ग्रेससँग तालमेल हुनुपर्नेछ। त्योभन्दा अर्को विकल्पमा एमाले प्रतिपक्षमै सीमित रहनेछ, किनकि गठबन्धनको नेतृत्वमा सरकार बन्ने सजिलो विकल्प छ। तर गठबन्धन नेतृत्वको सरकार 5 वर्ष चल्नेमा देउबा प्रचण्ड ढुक्क छैनन्। त्यसैले पहिलो नेतृत्व आफैले गर्नुपर्ने उनीहरूको अडान छ, जसले सहज सहमति दिएको छैन। यसमा सहमति भएन भने गठबन्धनको विकल्पमा जाने सम्भावना पनि धेरै छ। यो विकल्प कङ्ग्रेस एमाले समीकरण पनि हुन सक्छ, त्यो विकल्प एमाले माओवादी समीकरण पनि हुन सक्छ, त्यो विकल्प कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका साना दलको पनि हुन सक्छ। हौस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।